ल साथीहरू, मानिस सफल चाहिँ दुई तरिकाले बन्छ। एउटा ऊ आफैले इन्भाइरोमेन्ट बनाएर ऊ सफल बन्छ, अर्को चाहिँ इन्भाइरोमेन्टले मान्छेलाई सफल बनाउँछ। आज म चाहिँ यहाँनिर यहाँ एउटा यस्तो ठाउँमा आएको छु जहाँ चाहिँ उहाँहरूले आफै खुद इन्भाइरोमेन्ट बनाउनु भएको रहेछ। यो इन्भाइरोमेन्टले मान्छेलाई सफल बनाउँछ। आज हामी खासमा चाहिँ यहाँ जागरण एकाडेमीको तर्फबाट हाम्रो डाक्टर भरत प्रसाद गिरी सरको एउटा संस्था छ, त्यो संस्थाको मार्फत आज हामी गेट टुगेदर गरेका थियौँ आज सेयर मार्केट र इन्सुरेन्स को विषयमा। अनि हाम्रो ट्रेनर चाहिँ गीता पाण्डे म्याम हुनुहुन्छ। अलि लामो समयदेखि म पनि जोडिरहेको छु उहाँहरूसँग। अनि आज हाम्रो गेट टुगेदर थियो र यहाँ आउँदाखेरि यहाँ नयाँ आशा रिट्रिट सेन्टर यहाँ रहेछ। यहाँ यो चाहिँ ललितपुरको नागदहको साइडमै छ यो। अनि यहाँ चाहिँ उहाँहरूले एउटा यस्तो खालको रुम सेटअप गर्नुभएको रहेछ, मलाई गजब लाग्यो। मानिस सफल चाहिँ दुई तरिकाले बन्छ, एउटा आफैले इन्भाइरोमेन्ट बनाउँछ, एउटा इन्भाइरोमेन्टले मान्छेलाई सफल बनाउँछ। त्यसले गर्दाखेरि म यहाँ आज छोटो यो रुम सेटअपको बारेमा म भिडियो बनाउँदैछु। यहाँ हेर्नुभयो भने यहाँ चाहिँ यो संसारकै प्रतिष्ठित व्यक्तित्व अनि ईश्वर अनिखेर दार्शनिक साहित्यकारहरू लगायत बौद्धिक व्यक्तिहरूको पिक्चर चाहिँ उहाँहरूको भनाइसहित पोस्टर बनाएर टाँस्नु भएको रहेछ। यहाँ हेऱ्यौँ भने यहाँनिर जिजस क्राइस्टको "I am the light of the world" भन्ने छ, यहाँ उहाँको छ, यहाँ गौतम बुद्धको छ। अनि गौतम बुद्धको पनि यहाँनिर भनाइ छ यहाँनिर यो। अनि यहाँनिर उहाँको भनाइसहित, अनि यहाँनिर साई बाबाको पनि उहाँको यहाँ भनाइसहित छ। यहाँनिर उहाँलाई चाहिँ मैले चिन्न अलिक सकिनँ। अनि यहाँनिर यहाँ "ऐरे मैं तो प्रेम दिवानी मेरा दर्द न जाते कोही न मैं जानु आरते" भन्ने यहाँ छ, यो यहाँ छ। अनि त्यसै गरिकन यहाँनिर यहाँ चाहिँ दलाई लामाको पनि छ। यहाँ "Happiness is not something readymade, it comes from your own actions" भन्ने उमा छ। यहाँ पनि छ यो। यहाँ कसको "The soul comes alone and goes alone, no one accompanies it and no one becomes its mate" भनेर यहाँ बनाउनु भएको छ। यहाँ उहाँहरूको सबैको भनाइ छ, यहाँ तपाईँहरू पढ्न सक्नुहुन्छ। यहाँ कुना पनि छ यहाँ। अनि यो रुम सेटअप चाहिँ साह्रै गजब लाग्यो यो नयाँ आशा रिट्रिट सेन्टरको। यहाँनिर स्वामी अहिलेको विकासानन्दको पनि यहाँ भनाइहरू यहाँ रहेछ है, यहाँ तपाईँहरू पढ्न सक्नुहुन्छ। यहाँ छ चार्ल्स डार्विनको पनि, उहाँ वैज्ञानिक। यहाँनिर छ प्लेटो, उहाँ फिलोसफर। यहाँ छ हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँको यो शून्यमा शून्य सरी भन्ने उहाँको सिङ्गो कविता नै यहाँ छ। यहाँ निकोला टेस्ला, यो एकदमै संसारलाई चकित पार्ने वैज्ञानिक चाहिँ निकोलस टेस्ला हो। उहाँले चाहिँ कुनै समयमा त्यो डुप्लिकेट ऊहरू बनाउन, डुप्लिकेट कुनै पनि सामान डुप्लिकेटसम्म बनाउन सक्ने त्यस्तो खालको यन्त्रहरू उहाँले डेभलप गर्नुभएको थियो अरे। अनि यहाँनिर छ गेहेन्द्र शमशेर, उहाँ पनि नेपालको वैज्ञानिक। अनि यहाँनिर छ, मैले चिनिनँ, एकजना विशिष्ट यहाँनिर। अनि त्यसै गरी यहाँनिर, अनि यहाँनिर उहाँहरूको भनाइ यहीँनिर छ। अनि यहाँनिर उहाँको भनाइ पनि यहीँनिर छ, उहाँको भनाइहरू। अनि यहाँ यो यहाँनिर अनि यहाँ स्वामी विकास के अरे स्वामी विकासानन्द होइन, यो उहाँको नाम म बिर्सेछु क्यारे यहाँ। अनि यहाँनिर पासाङ लामो शेर्पा, सपना देख्नु मात्रै ठुलो कुरा होइन, त्यो सपना पुरा गर्न साहस र दृढता आवश्यक हुन्छ भन्ने एउटा विश्वलाई चकित पार्ने हाम्रो पर्वतारोही पासाङ लामो शेर्पा राष्ट्रिय विभूति हुनुहुन्छ। यहाँ उहाँ चाहिँ ओम के अरे ओम शान्तिको प्रवर्तक हो कि जस्तो लाग्यो मलाई। "Science and spirituality are connected, both say the same things, don't believe experience" भन्ने कुरो रहेछ। अनि यहाँ अर्को जापानिज टाइपको देखिन्छ, मलाई थाहा छैन नाम। "The most powerful force in the world is love and the most fearful thing is the mind and body united" भन्ने कुरो छ। यहाँ उहाँ साधु जस्तो देखिन्छ, उहाँको पनि यहाँ छ। "Remember that two things take A man away from God. No, one is pleasure and other is the temptation offered by the acquisition of special powers and special experiences भन्ने कुरो छ। यहाँ हाम्रो पारिजात विष्णु कुमारी वाइबा, जीवन भनेको नदी हो जसले बग्नै पर्छ, थाकेको भए पनि बग्न छोड्न सक्दैन भनेर उहाँले चाहिँ जीवनलाई नदीसँग तुलना गर्नुभएको छ। यहाँ जिजस क्राइस्टको भइहाल्यो। त्यसले गर्दाखेरि रुमको सेटअप चाहिँ साह्रै गजब लाग्यो। यो चाहिँ यसबाट चाहिँ मान्छेले इन्सपायर हुन्छ, यसबाट मानिसहरू इन्सपायर हुन्छन् र मान्छे इन्सपायर भइसकेपछि मान्छेले चाहिँ आफू बन्ने इन्भाइरोमेन्ट क्रिएट गर्छ। तसर्थ मेरो निष्कर्ष पनि त्यही हो कि मान्छे दुई तरिकाले सफल हुन्छ। एउटा ऊ खुद आफै इन्भाइरोमेन्ट क्रिएट गरेर ऊ सफल हुन्छ, अर्को चाहिँ इन्भाइरोमेन्टले त्यो मान्छेले यसरी क्रिएट गर्छ कि जसको कारण ऊ सफल बन्छ। हस्।